भात तरकारी। आज गुरुङ मेनु पार्ट 2। अनि मेरो आजको मेनुमा कोदोको ढेँडो, अन्टो, मकैको चेक्लाको, मैले अगाडि नै यसलाई भिजाइरहेको छु। कुखुराको मासु, सित्रा प्याज टमाटरको झोल जो ढेँडोसँग गुड मिल्छ। अनि त्यसको लागि चाहिने सामान चाहिँ खोर्सानीको पेस्ट अनि अदुवा र लसुनको पेस्ट अनि एज युजुअल अरू मसलाहरू। कोदोको ढेँडो बनाउनुको लागि चाहिँ कसौडी कराही, जसको चाहिँ अलिकति मुख अलिकति खुल्ला हुन्छ, त्यो चाहिँ बेस्ट हो। मैले कसौडी लिइरहेको छु। अलिकति पहिला छर्नु दिनु पर्यो। पानी हाल्दैछु, कति भन्दाखेरि आधा लिटर जति चाहिँ म हाल्दैछु, कारण मेरो भाँडा अलिक ठुलो छ। एकछिन चाहिँ पानी उम्लिनु दिनु पर्यो। ढेँडोको लागि मेरो पानी उम्ल्यो अनि यतापट्टि अन्टो पकाउनुको लागि सेम पानी, यहाँ पानी नै उम्लिरहेको छ। अब ढेँडो बनाउँदा पानी उम्लेपछि सानो बनाएर, ग्यास सानो बनाएर अलिअलि कोदोको ढेँडो मिक्स गरेर पनि खानु सक्नुहुन्छ, मिक्स गरेर पनि पकाउनु सक्नुहुन्छ। आँटाको खाँदाखेरि पनि हुन्छ अनि आँटाको बनाउँदा पनि हुन्छ, त्यसमा मकैको पिठो पनि हाल्दा हुन्छ। कोदो मिक्स गरेर कुनै एउटा भिडियो फेरि बनाउँछु म मिक्स गरेर। यसलाई चाहिँ डल्लो डल्लो बस्नु नदिनु हो, बिस्तारो एकैचोटि भक्कु हालेर चाहिँ हुँदैन, पाक्नु पनि पर्छ। चलाउनुको लागि चाहिँ यस्तो खालके काठको पन्यु, अलिक बलियो खालके, अब पहिला त दाबिलो भन्थ्यो है, त्यस्तो खालके बनाउँथ्यो। अब यसलाई चाहिँ फुटाउनु पर्छ। ढेँडो बनाउनु चाहिँ एकदमै मसल्सहरू बलियो चाहिन्छ। र यसो गर्दै अलिअलि गर्दै, अलिअलि गर्दै हाल्दै यसलाई चलाएको चलाएको गर्नुपर्छ। अलिअलि गर्दै हाल्दै, अलिअलि गर्दै हाल्दै, नटाल्लोस् भनेर कतिजनाले घिउहरू पनि हाल्ने गर्छ। मैले आज सिम्पल एकदमै ट्रेडिसनल वेमा बनाएको छु। घिउहरू तेलहरू केही पनि हालेको छुइनँ, सिर्फ मैले कोदै मात्रै र पानी हाल्दैछु। यसरी यसलाई चलाउनु चाहिँ एउटा अब आर्टै हो, मैले भन्दैछु है। बाक्लो हुनुपर्छ अनि सानो आगोमा। त्यसले गर्दा अघि मैले भनेँ नि, कराही होस् या कसौडी होस्, कुनै पनि भाँडामा पकाउनुहुन्छ, याद राख्नुहोस् त्यसको मुख चाहिँ ठुलो हुनुपर्छ ताकि चलाउनुमा तपाईँलाई सजिलो होस्। अर्को भाँडा अलिक मोटो हुनुपर्छ, पातला छ भने छिटै डढ्छ तपाईँको, भाँडा चाहिँ मोटो हुनुपर्छ। कम्ती कम्ती गर्दै हाल्दै फिट्दै घुमाउँदै जानुपर्छ। अनि मैले अब ग्यास अलिकति मेरो पानी सेलिँदैछ। तपाईँलाई कति चाहिन्छ? मेरो यहाँनिर घरमा जब पनि म बनाउँछु, म 1 किलो जति बनाउँछु। त्यसले गर्दाखेरि चाहिँ 1 किलो जति कोदोको पिठो लिएर बनाउँछु। त्यसले गर्दा मलाई अलिक बेसी, हाम्रो घरमा खाने बेसी छ, त्यसले गर्दाखेरि है। यसलाई यसरी पकाउनु, डल्लो डल्लो लम्स नबसोस्। त्यसपछि यसरी तपाईँलाई थाहा छ ढेँडो कस्तो हुन्छ है, बाक्लो हुन्छ है। एकपल्ट फेरि अझ एकपल्ट हाल्दैछु। अलिअलि गर्दै हाल्दै चलाउँदै गर्नुपर्छ। चलाउँदाखेरि यसरी घोल्दै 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 एकैचोटि गर्नु हुँदैन। ग्यास सानो तलमाथि तलमाथि चाहिँ गरिराख्नुपर्छ। यसलाई चलाइ नै रहनुपर्छ। त्यसै कारणले मैले अघि भने ढेँडो बनाउँदाखेरि चाहिँ मसला चाहिँ निकै चाहिन्छ भनेर। यसलाई फिटेको फिटेकै चलाउनु नै यसको आर्ट हो। यो डल्लो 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 बस्नु हुँदैन। अनि सेम टाइम मेरो यहाँनिर अब पानी तात्यो अन्टोको लागि। अन्टो बनाउने तरिका देखाइरहेको छु। यसको पनि ग्यास कम्ती। अब अघि नै यो अन्टो मैले भनिहालेँ, पकाउनुभन्दा 30 मिनट जति अगाडि चाहिँ यसलाई हामीले भिजाएर राख्नुपर्छ। अब यसलाई भात पकाएको जस्तै चामल हालिदिनुहोस्। चामलै पकाएको जस्तो अलिकति उम्लनलाई पानी पनि राख्नु पर्यो। अन्टोलाई चाहिँ चामल पकाएको जस्तै, जति चामल पकाउँदा तपाईँको चामल र पानी नाप गर्नुहुन्छ, सेम त्यस्तै हो। कडा चाहिँ हुँदैन, किनभने अलिकति हामीले अगाडि नै भिजाएर राखेको छ भने त्यो चाहिँ एकदमै कडा हुँदैन। अब यसलाई छोपिदिनु पर्यो। फेरि फर्केर आएर मेरो कोदोमै अब यसलाई चाहिँ चलाएको चलाएको गर्नु पर्यो ताकि लम्स नबसोस् भनेर। अनि पाक्नु पनि जरुरी छ। मेरो अन्टो उम्लिँदैछ, यस्तो देखिन्छ मेरो। अनि मेरो ढेँडो हजुर, जति सक्दो यसलाई यसरी नै तलमाथि गर्दै फिट्नुपर्छ जबसम्म यो मोटो बाक्लो खालके बनिँदैन। मेरो ढेँडो पनि भयो, यस्तो देखिन्छ, यस्तो हुन्छ है। यो स्टेजमा पुगेपछि चाहिँ भएको। अनि यसलाई अब चम्चीले खाने कुरा आएन, हातले खान्छ। हातले खानुको लागि हो भने चाहिँ अलिकति सेलिनु पऱ्यो। कोदोको ढेँडो यस्तो देखिन्छ है। अब यसलाई मेरो यो भयो। सो अब यसलाई आगो मार्दाखेरि ठिकै हुन्छ। अब म सिद्राको झोल, जो फेभरेट हो, सिद्रा चाहिँ मैले यो खालके मनपर्छ मलाई। सो तपाईँले अरू पनि लिन सक्नुहुन्छ। तेल चाहिँ पहिला भुट्नुपर्ने हुन्छ। सिद्राको झोल पकाउने चाहिँ धेरै तरिकाहरू छ, तर म तपाईँलाई सजिलो र एकैचोटि त्यो भुट्दै तान्दै गर्नु नपर्ने हिसाबले यसमै मेथी हालिदिने, मेथी हाल्छु म। लसुनलाई पिरेर गरेँ, लसुन पनि हाल्दै मैले प्याज हाल्दैछु। प्याजलाई एकछिन भुटेर अनि एकैचोटि यसमा टमाटर पनि। अब यसमा नुन इम्पोर्टेन्ट, नुन हाल्ने बित्तिकै चाहिँ यो टमाटर र प्याज गलिहाल्छ। र अब पानी दिनुको लागि छोड्नु पर्यो। त्यसमा हामीले यसरी उमालेपछि मेरो मेथड चाहिँ के हो भन्दाखेरि यस्तो म्यासर हुन्छ नि, छैन तपाईँको घरमा यस्तो म्यासर छैन भने फिर्के यता डाडुको पछाडिबाट भयो भने ग्यास सानो बनाएर यसरी त्यसलाई म्यास गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ झोल पनि मिठो हुन्छ अनि सिद्रा पनि तपाईँको डल्लो डल्लो हुँदैन। साँच्चै एकपल्ट यसरी ट्राई गर्नुहोस् म्यास गरेर। प्याज टमाटरको पनि यसरी म्यास गरेर गर्दाखेरि राम्रो हुन्छ नि, यो तपाईँको सिद्रा पनि म्यास हुन्छ। फिर्केले पनि गर्नु सक्नुहुन्छ। अब म्यास गर्नुहोस्। त्यसपछि मात्रै चाहिँ कति झोल लाग्छ, आज ढेँडो बनाएको छु, झोल अलिक बेसी लाग्छ, सो मैले झोल हाल्दैछु। यसलाई छोड्नु पऱ्यो अनि यो पनि रेडी। आजको लास्ट कुखुराको मासु, ब्रोइलर कुखुरा हो, तर यसलाई म पहाडी स्टाइलमा बनाउँदैछु कारण मलाई यसको झोल चाहिएको छ। सो ढेँडो र अन्तो भएकोले गर्दा मलाई झोल चाहिएको हुनाले र पहाडी स्टाइलमा ब्रोइलर कुखुरालाई बनाउन गइरहेको छु। सिम्पल छ, भेरी सिम्पल तरिका छ। तेल, कुनै पनि तेल, म चाहिँ प्रायः जस्तो खानापिना खाने तेलमा नै बनाउँ, केही पनि हाल्दिनँ। सिधा म प्याज हाल्दैछु। प्याजलाई एकपल्ट हल्कासँग चलाएपछि धोएर राखेको मासु पनि मसला नहालिकन हालिदिनुहोस्। ब्रोइलर कुखुरा चाहिँ अलिकति राम्रोसँग फ्राई भएको छ भने चाहिँ गनाउँदैन। यो मेरो तरिका हो, ब्रोइलर कुखुरालाई पहाडे जस्तो बनाएर खानु हो भनेर नगनाउनु हो भने चाहिँ। अब यसलाई एकछिन यसरी भुट्नु दिनु पर्यो। यसको पानी सुकेर यसको बोसो निक्लिन्जेलसम्म चाहिँ यसलाई हामीले एकछिन भुट्नु पर्यो प्याजसँग मात्रै। यसलाई अब एकछिन यसरी हामीले 10 मिनट जति यसरी हामीले भुटिसकेपछि अब ग्यासमा अलिकति फ्लेम सानो पारेर यसलाई हामीले पहाडी स्टाइलमा बनाउँदैछौँ। त्यसले गर्दा मेथी पिनेर मेथी हालेर एकछिन मेथीलाई पनि, काँचो मेथी हो यो, त्यसले गर्दा एकछिन मेथीलाई पहिला अरू मसला हाल्नुभन्दा अलिकति अगाडि चाहिँ मेथीलाई हालेर एकछिन भुट्नु पर्यो। अनि यसको जुन चाहिँ आउँछ, अरोमा आउनु थाल्छ, गन्ध आउनु थाल्छ मेथीको। यसको मेथी हालेपछि यसको डिफ्रेन्टै भइहाल्छ। अनि अब यसमा अब लसुनको पेस्ट, अदुवा अनि खोर्सानी, सुक्खा खोर्सानी पिनेको पेस्ट हाल्दैछु। पहिलाको भिडियोमा पनि भनेको छु मैले, मसला हाल्दाखेरि चाहिँ जहिले पनि फ्लेम चाहिँ सानै राख्नुपर्छ, हाल्ने बित्तिकै जलिहाल्छ। अनि त्यसलाई चलाउनु चाहिँ बिर्सिनु भएन। मसलालाई पनि एकछिन तेलसँग यो मासुसँग यसरी चलाउनु पर्यो 1-2 मिनट, ताकि त्यो मसला पनि पाकोस्। पानी हालिहाल्यो भने खोर्सानी पनि काँचो थस्सै गनाउँछ, लसुन पनि काँचो थस्सै गनाउँछ। सो एकछिन चाहिँ हामीले भुट्न पर्यो हालेर। र 1-2 मिनट मैले त्यो मसलाहरू हालेर एकछिन मैले भुटेँ। अब चाहिँ हर्दी हाल्दैछु, गरम मसला, जिरा धनियाँको मैले पाउडर हालिरहेको छु। चलाइदिनु पर्यो। मासु भिज्ने गरी पानी। र अब नुन, टमाटर। 5-10 मिनट ढकनी लगाएर हाई फ्लेममा उमाल्नु पर्यो। इन बिट्विन तलमाथि गरेर चलाउनु पनि पर्यो। मेरो मासु मजाले उम्लिँदैछ। मैले भनिहालेँ, इन बिट्विन तलमाथि गरेर चलाउनु पनि पर्छ। ब्रोइलर कुखुरा पहाडी स्टाइलमा आजको ढेँडोको लागि सुप यही हो। पाकी पनि रेडी। अब यसलाई धनियाँ हालेर गार्निसिङ गरेर टेबलमा राख्नु मात्रै बाँकी छ। गुरुङ मेनुबाट दोस्रो पार्टबाट मैले अन्तो, ढेँडो, सिद्राको झोल र ब्रोइलर कुखुरालाई पहाडी स्टाइलमा पकाएँ। सो खान पनि गइरहेको छु। ट्राई गर्नुहोस् अनि ट्राई गर्नुहोस् योलाई, तपाईँलाई कमेन्टमा लेख्नुहोस् अनि प्लिज सब्सक्राइब गर्नुहोस् अनि सेयर गरिदिनुहोस् अनि के कस्तो लाग्यो प्लिज अनि कमेन्ट पनि गरिदिनुहोस्।